दुईटै बाबु आएको हुँदैन नि? हो, ल ल ल ल, धन्यवाद। ए, बालसन्त गएको के गएको हो? बालसन्त गएको हो? ए, यसो खबर पुऱ्याइदिनु होला हामीले त्यो बाबुलाई नि, तपाईँ तिनैजनालाई भनेर हामीले। ल, त्यस बाबुहरू एकदमै होइन, यी केटाहरू सोझा पनि छन्। हाम्रो यो लक्ष्मी नानीको छोराहरू है। त्यसपछि हाम्रो त्यो बाबु मलाई बिहान भोइस मेलमा एकदम राम्रो तरिकाले होइन, हजुरबा तपाईँले जस्तो गरेर होइन ग्रहण गर्ने कुरादेखि लिएर बेलुका प्रार्थना गर्ने कुरा, घर सबै कुरामा हजुरबा मैले तपाईँलाई नै होइन जे होस् विश्वास गरेको छु, ठिकै छ, म तपाईँहरूको पछि छु। केटीले विश्वास गरेको छैन ऊ चाहिँ एकदमै समर्थक होइन भएको छ। त्यस कारणले अनि त्यो घरको के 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 होइन कता कता फाल्दिन पनि के गर्ने सबै ल है हजुरबा भनेर जिम्मा दिएको छ। हामी त फाल्दैनौँ होइन, बाबु नानीहरूलाई फाल्न सक्ने होइन। त्यस कारण ल ल यी हाम्रो तिनजना अब होइन हाम्रो यो जे होस् यी नानीहरूले चाहिँ आज ग्रहण गर्दै हुनुहुन्छ हाम्रो नानीको छोराहरू होइन। त्यस कारणले हामी बाबु जहाँ छ उसलाई पनि प्रभुको हातमा छौँ हामी। त्यसपछि यो नानीहरूले चाहिँ आजबाट होइन अब यो नानीहरूले त्यो केही गराउनुमा त्यस्तो केही गर्नु परेन। नानीहरूले जुन कुरा छ नि, जुन कुरा होइन, जुन ईश्वर पुज्दै आएको थियो नि, होइन रहेछ त्यो होइन। त्यस कारण नानीहरूले जुन अब ती कुरा चाहिँ नानीहरूले छोड्नुपर्छ गर्दै होइन, पुज्दै आएको कुराहरू नानीहरूले यिनीहरू खासमा त्यस्तो होइन लागु पदार्थ त्यसै त्यस्तो सेवन गर्ने होइनन्। त्यस कारण यिनीहरूले एउटा कुरा चाहिँ अब जुन सत्य कुरा नानीहरूले होइन आजबाट फर्किँदैछन् त्यसको लागि तपाईँलाई धन्यवाद होस्। र नानीहरूले होइन प्रभु हाम्रो सम्पूर्ण त्रुटिलाई तपाईँले क्षमा दिनुभएको लागि तपाईँलाई धन्यवाद छ र हाम्रो अपराधलाई क्षमा गर्नुभएको धन्यवाद छ भनेर नानीहरूले त्यसरी नै भन्यो, त्यस्तो केही गर्नु परेन है। नानीहरूले आजबाट चाहिँ हामीले जुन कुराबाट त्यागेर तपाईँको बाटोलाई हामी फर्किँदैछौँ भनेर त्यति स्वीकार गऱ्यो भने पुग्छ है। यी नानीहरूले होइन उनीहरू जुन बाटो हिँडेको थिए त्यो बाटो सही थियो। त्यस कारणले अहिले जुन बाटो हिँड्दैछन् यो बाटो अब नानीहरूले हिँड्दाखेरि चाहिँ सम्पूर्ण रूपमा प्रभुसँग क्षमा मागेर नानीहरूको जति पनि जानी नजानीको सबै पापहरू क्षमा मागेर त्यसपछि अनि अब चाहिँ हामी येशूसँग होइन हिँड्नुपर्छ भनेर यति भन्दै नानीहरूलाई हामी नानी घुँडा टेकौँ नानीहरूलाई। हुन्छ नानी, अबदेखि उसो नानीले त्यही भन्नु, अबदेखि उसो मैले जुन प्रभु येशू भन्नु होइन, प्रभु येशू म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो निम्ति जुन क्रुसमा रगत बगाउनु भयो, बाबुले भन्नुपर्छ बाबु ल त, प्रभु तपाईँलाई धन्यवाद छ, तपाईँले मेरो निम्ति जुन क्रुसमा रगत बगाउनु भयो मेरो पापको ऋण तिर्नको लागि, मेरा सबै अपराधहरूलाई तपाईँले क्षमा दिनुहोस् प्रभु। मैले जानी नजानी गरेका सबै अपराधहरूलाई म तपाईँसँग क्षमा माग्छु। आजदेखि उसो मैले जति पनि पुजेका कुराहरूलाई म इन्कार गर्छु भन्नु। आजदेखि मेरो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, त्यस कारणले म आजदेखि तपाईँको बाटोमा हिँड्छु भन्नु। हुन्छ, हामी सबैले यो नानीहरूलाई हामी प्रार्थना गरौँ है। प्रभु परमेश्वर पिता, हामी तपाईँ जीवित र जिउँदो अनि सर्वशक्तिमान त्यो विजयभन्दा पनि महान परमेश्वरलाई हामी सधैँ सधैँ नै धन्य कुरा भन्न सक्दैनौँ। प्रभु परमेश्वर, तपाईँ प्रभु परमेश्वरले आज यो लक्ष्मी र उसको दुई छोराहरूले तपाईँको नाममा जुन ग्रहण गर्ने अवसर पाएका छन् यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। तपाईँ प्रभु परमेश्वरले एजिकलको पुस्तकमा जसरी बोल्नु भएको छ परमेश्वर, एउटा पापीले आफूलाई स्वीकार गरेर मलाई पछ्यायो भनेदेखि तपाईँलाई ग्रहण गर्यो भने स्वर्गमा रमाउनु गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। ताकि तपाईँ प्रभु परमेश्वर कुनै पनि पापी मरेकोमा तपाईँ खुसी हुनुहुन्न प्रभु परमेश्वर। यसको लागि धन्यवाद छ प्रभु परमेश्वर। एउटा पापीले तपाईँलाई स्वीकार गर्यो भने तपाईँ स्वर्गमा रमाउनु गर्ने परमेश्वर हुनुहुन्छ। यसको लागि तपाईँलाई धन्यवाद छ परमेश्वर। प्रभु, हामी यो छोरालाई तपाईँको हातमा राख्छौँ परमेश्वर। यो छोराको जीवनमा हामी तपाईँको सहायता, तपाईँको सुरक्षा, तपाईँको अनुग्रहको हातमा राख्छौँ परमेश्वर। यो बाबुको अध्ययनमा तपाईँको हामी आशिष माग्छौँ परमेश्वर। यो बाबुको जीवनमा हामी सधैँभरि तपाईँको विजयको हातमा राख्छौँ परमेश्वर। यो बाबुलाई जुन कुराले कमजोर गर्छ हामी त्यो कुरादेखि छोरीलाई तपाईँको सहायता, तपाईँको सुरक्षा, तपाईँको अनुग्रह पर्छ प्रभु परमेश्वर। आफ्नै छोरीलाई जुन तपाईँको आज्ञाअनुसार हिँड्नलाई पवित्र आत्माले तपाईँले सहायता गर्नुहोस् परमेश्वर। परमेश्वर, आफ्नो छोरीले तपाईँको नामको असल कुराहरू बोल्नको लागि अझै तपाईँले सहायता गर्नुपर्छ। आफ्नै छोरी परमेश्वर केही दिनमा जुन देशमा जाँदैछ प्रभु परमेश्वर, आफ्नै छोरीलाई चाहिने सहायता, सुरक्षा सबै कुराको लागि हामी तपाईँको हातमा राख्छौँ परमेश्वर। आफ्नै छोरी जहाँ गए पनि तपाईँमा राखेको आशा र भरोसामा सधैँभरि अगाडि बढ्नलाई पवित्र आत्मा तपाईँ साथ गर्नुहोस् पिता। हामी कान्छो बाबुलाई तपाईँको हातमा राख्छौँ पिता। यो बाबुको जीवनमा पनि हामी तपाईँको अनुग्रह, तपाईँको सहायता, तपाईँको सुरक्षा सधैँभरि तपाईँको वास्ताको हातमा राख्छौँ परमेश्वर। यो परिवारमा हामी तपाईँको यो परिवारभित्र आउने सारा बाधा र परीक्षाको आत्मादेखि तपाईँ येशूको नाममा हामी पूर्ण रूपमा विजयको घोषणा गर्छौँ पिता। अब यो परिवारमा हरेक किसिमको दुःख कष्ट आउँदाखेरि परमेश्वर तपाईँ प्रभु परमेश्वरले यो परिवारलाई सहायता गर्ने तपाईँको पूर्ण रूपमा अनुग्रह धन्यवाद छ। तपाईँको प्रतिज्ञा यो परिवार पुरा गर्नुहोस् कि ताकि तपाईँ कहिल्यै नछोडी, कहिल्यै नत्यागी तपाईँ प्रभु परमेश्वरलाई जुन ग्रहण गरेका छन्, यो जन्ममा हामी तपाईँको आशिष माग्छौँ परमेश्वर। धन्यवाद छ परमेश्वर तपाईँलाई, धन्यवाद छ प्रभु परमेश्वर। यस समय प्रभु परमेश्वर, यी सबै कुरामा हामी तपाईँको अनुग्रह माग्दै परमेश्वर, यो परिवारलाई तपाईँले दिनुभएको जीवनको लागि तपाईँलाई धन्यवाद छ परमेश्वर। यो परिवारलाई अब हरेक किसिमका बाधा र परीक्षाको आत्मादेखि तपाईँको नाममा हामी पूर्ण रूपमा विजयको घोषणा गर्छौँ पिता। धन्यवाद छ परमेश्वर तपाईँलाई, धन्यवाद छ प्रभु परमेश्वर। यस समय प्रभु परमेश्वर, हामी सबै कुरामा तपाईँको अनुग्रह माग्दै परमेश्वर, आज हामीसँग जुन वचनमा तपाईँ बोल्नुभयो।